सेवाङमी जय प्रेम। आज 2083 साल श्रावण 23 गते शनिबारको दिन यो बिहानको प्रहरसँगै यहाँहरू सामुमा म फेरि उपस्थित भएको छु। हरेक हप्ता यहाँहरूको माझमा लिएर आउने गरिरहेको यो गड्यान्जल बाणी लिएर म उपस्थित भएको छु। सदा झैँ आज पनि, आजको शनिबारको दिन पनि गुरुहजुरबाट हाम्रो लागि भनेर गड्यान्जल बाणी बक्स भएको छ र सोही गड्यान्जल बाणी लिएर म यहाँहरू समक्ष प्रस्तुत हुने जमर्को गरिरहेको छु। हरेक हप्ता गुरुहजुरबाट आएको गड्यान्जल बाणी मैले प्रस्तुत गर्ने गरेको यहाँहरूलाई विदितै छ। सो गड्यान्जल बाणीले यहाँहरूलाई बुझ्नलाई केही हदसम्म सहज हुनेछ भन्ने आशा विश्वासको साथ मैले यो हरेक हप्ता प्रस्तुत गर्ने गरिरहेको छु। यहाँलाई कस्तो लाग्छ, यहाँले पक्कै पनि कमेन्ट गरिदिनु हुनेछ भन्ने आशा विश्वास रहेको छ। र अब भने म आजको गड्यान्जल बाणी अगाडि बढाउन लागिरहेको छु। यहाँहरूको अनुमति रहेको होस्। जय प्रेम। गड्यान्जल बाणी 8 अगस्त 2026। प्रिय आमा बाबा, युवा नानुहरू, हजुरहरू सबैमा कल्याणको कामना गर्दै आजको गड्यान्जल बाणी राख्ने अनुमति चाहन्छु। एक दिनको कुरा हो, एक राजा आफ्नो दरबारबाट बाहिर जङ्गल घुम्न निस्कनुहुन्छ। राजाले जङ्गलमा एउटा ठुलो रुख मुनि बसिरहेका एक तपस्वीलाई देख्नुहुन्छ। राजाले तपस्वीलाई सोध्नुहुन्छ, हे पूज्य तपस्वी, म एउटा कुरा हजुरबाट जान्न चाहन्छु। के यस्तो कुनै औषधि छ जसले अमरत्व प्रदान गर्न सक्छ? छ भने कृपा गरेर मलाई बताइदिनुहोस्। तपस्वीले जवाफ दिनुभयो, हे महाराज, हजुरको अगाडिका ती ठुला दुई पहाडहरू पार गर्नुहोस्। त्यहाँ हजुरले एउटा ठुलो ताल पाउनुहुनेछ र त्यो तालको पानी पिउनाले हजुर अमर हुनुहुनेछ। राजाले तपस्वीको कुरालाई निकै उत्सुकताको साथ लिँदै पहाड पार गर्न लम्किए। राजाले ती पहाड पार गरे अनि एउटा ठुलो ताल भेट्नुभयो। जब राजा तालको पानी पिउन निहुरिए, त्यहाँ ठुलो आवाजमा कोही चिच्याइरहेको सुन्नुभयो। राजाले आवाजलाई पछ्याउँदै जाँदा तालको छेउमा एक वृद्ध कमजोर मानिस पीडामा छटपटिरहेको देख्नुहुन्छ। राजाले ती वृद्धलाई किन यसरी पीडामा छटपटिरहनु भएको भनेर कारण सोद्धा त्यो वृद्ध मान्छेले भन्छ, मैले यो तालको पानी पिएँ र अमर भएँ। अहिले म 100 वर्षको भएँ। मेरो छोराले मलाई घरबाट निकालिदियो। म 50 वर्षदेखि यहाँ आफ्नै सन्तानको माया बिना छटपटिरहेको छु। मेरो छोरा मरिसकेको छ र मेरा नाति नातिनाहरू बुढा भइसकेका छन्। मैले धेरै वर्षदेखि खान छोडेँ, तर पनि म मर्न सकिनँ। ती वृद्धको नाजुक स्थिति देखेर राजाले सोचे, बुढेसकालमा अमरताको के फाइदा? के मलाई अमरत्वसँगै युवावस्था दुवै मिल्न सक्छ? राजा फेरि तपस्वी कहाँ जानुहुन्छ र समाधानको लागि सोधे, हे पूज्य तपस्वी, कृपा गरेर मलाई भन्नुहोस् कि म कसरी अनन्त युवावस्थासँगै अमरत्व प्राप्त गर्न सक्छु? तपस्वीले भन्नुभयो, ताल पार गरेपछि हजुरले फेरि अर्को पहाड भेट्नुहुनेछ। त्यसको पारिपट्टि पहेँलो फल भएको एउटा रुख छ। त्यो रुखको एउटा फल टिपेर खानुहोस् र हजुरले जवानीसँगै अमरता पाउनुहुनेछ। राजाले ताल पछिको ठुलो पहाड पार गरे र पहेँलो फल भएको रुख भेट्टाए।
जब राजाले एउटा फल टिप्न पुग्छ, त्यसै बेला राजाले ठुलो बहस र झगडा सुन्नुहुन्छ। राजा छक्क पर्दै हेर्नुभयो। राजा छक्कै पर्दै हेर्नुभयो, त्यहाँ चारजना युवाहरू झगडा गरिरहेका थिए। अनि ती युवाहरूलाई राजाले सोध्नुभयो, तिमीहरू किन झगडा गरिरहेका छौ? तिनीहरू मध्ये एकजनाले भन्यो, म 250 वर्षको भएँ र मेरो छेउमा भएको मान्छे 300 वर्षको छ। उसले मलाई मेरो सम्पत्तिको अंश दिन अस्वीकार गर्यो। राजाले फेरि अर्कोलाई सोद्धा उसले जवाफ दियो, मेरो बुबा जो 350 वर्षका हुनुहुन्छ अझै जीवित हुनुहुन्छ र मलाई मेरो अंश दिनुभएको छैन। म मेरो छोरालाई कसरी अंश दिन सक्छु? अर्को मान्छेले फेरि भन्छ, आफ्नो 400 वर्षीय बुबालाई औँल्याउँदै उसले पनि त्यस्तै गुनासो गरे। त्यही भित्रका एक युवकले भने, यी अनन्त विवादहरूका कारणले गाउँलेहरूले हामीलाई गाउँबाट पहिला निकाला गरेका थिए। राजा स्तब्ध हुँदै तपस्वी कहाँ फर्किए र भने, धन्यवाद पूज्य तपस्वी, हजुरले मलाई मृत्युको महत्त्व बुझाउनु भयो। अन्तमा तपस्वीले भन्नुभयो, मृत्युको कारणले गर्दा नै यस संसारमा प्रेमको अस्तित्व छ। मृत्युको बारेमा चिन्ता गर्नुको सट्टा प्रत्येक दिन र प्रत्येक क्षण खुसी साथ बाँच्नु। प्रियजन, जीवनको सन्तुलन मृत्युबाट आउँछ। मृत्यु नभएको भए मानिसहरू केवल लोभ, स्वार्थ र विवादले भरिने थिए। मृत्युले हामीलाई यो सिकाउँछ कि सबै कुराको अन्त हुन्छ। मृत्युको कारणले प्रेम अस्तित्वमा छ। मृत्युको कारणले प्रेम अस्तित्वमा रहन्छ। यदि जीवन अनन्त भएको भए सम्बन्धहरूको मूल्य गुम्ने थियो। जीवन सीमित छ भनेर जान्दा परिवार र प्रेम बहुमूल्य हुन्छ। हरेक क्षण बाँच्नुहोस्, मृत्युसँग नडराउनुहोस्, बरु हरेक दिन यसरी बाँच्नुहोस् मानौ यो हजुरको अन्तिम दिन हो। त्यो नै जीवनको वास्तविक आनन्द हो। मृत्युको बारेमा सोचेर डरमा जिउनु होइन, तर जीवनलाई अझ सुन्दर र अर्थपूर्ण बनाउनु हो। जय प्रेम। With love and blessing, गुरु हजुर। प्रिय आमा बाबा, युवा मित्रजन, आजको यस गडिन्जल बाणीबाट यहाँहरूले पक्कै पनि प्रष्ट रूपले बुझ्नु भएको छ भन्ने मलाई विश्वास छ। आजको गडिन्जल बाणीमा रहेको छ, जो एक राजा हुनुहुन्छ, उहाँकोले गर्नुभएको कार्यहरू, उहाँको मनमा उब्जिएका कुराहरू, प्रश्नहरू जो तपस्वीसँग बुझ्न जानुहुन्छ अनि तपस्वीले दिनुभएको जुन वचनहरू छ, सो वचन पुरा गर्न खोज्दा पाएको त्यहाँ देखिएको समस्याहरू छन्, जो अनन्तताको जीवनको लागिमा घटेका घटनाहरू छ, जो अनन्त युवाको युवावस्थामा रहँदा घट्ने घटनाहरूको एउटा जुन कथा रहेको छ, यो कथाले भन्न खोजिरहेको छ कि यो संसारमा जब मृत्यु छ त हरेक कुराको अस्तित्व हुन्छ। जब मृत्यु छ हाम्रो जीवनको अस्तित्व छ र अनि जुन जीवनमा हुनुपर्ने, मानव जीवनमा हुनुपर्ने जुन प्रेमको छ, त्यो प्रेमको अस्तित्व रहन्छ। त्यसै कारणले गर्दा जबसम्म प्रेमको अस्तित्व हुँदैन, जबसम्म मान्छेले प्रेमको अस्तित्व बुझ्दैन, तबसम्म मान्छे स्वार्थमा जिइरहनेछ, लडाइँ झगडा गरिरहनेछ। हरेक मान्छेले आफ्नो मान्छेलाई नै दुश्मन सम्झिरहनेछ। जब जीवनको र प्रेमको अस्तित्व बुझ्छ तब मान्छेले हरेक मान्छेलाई एउटा प्रेम भावले हेर्छ। हरेक यो पृथ्वीमा भएको सारा ब्रह्माण्डलाई एउटा प्रेमको अस्तित्वले हेर्छ र सबैको हरेकको एउटा एक दिन अन्त्य हुन्छ र त्यो अन्त्य हुनुभन्दा अगाडिसम्म हामीले के गर्न सकिन्छ, त्यो कुरालाई राम्रो काम के कसरी गर्न सकिन्छ, राम्रो बाटोमा कसरी हिँड्न सकिन्छ, त्यो कुरालाई लिएर हिँड्न सकिनेछ भन्ने एउटा भाव एउटा जनाउन खोजिरहेको बुझिन्छ। त्यस कारणले गर्दा प्रिय आमा बाबा, युवा मित्रजन, जसले यस भिडियोलाई हेर्नुहुनेछ, यहाँले यस स्टोरीलाई अर्थात् यस कथालाई मनन गरेर आफ्नो जीवनमा लागू गर्नुहुनेछ भन्ने आशा विश्वासको साथले आजको यस गडेन्जल वाणीबाट बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको हरेक दिन शुभ रहन सकोस्। धन्यवाद। जय प्रेम।